अवस्था बनाउनुपर्छ। आपूर्तिमा चाहिँ नै हामीले अब सहजता ल्याउनु पर्यो। र त्यही हो, धरानमा अब सबभन्दा चर्को कर तर सबभन्दा थोरै सुविधा पाउने सहर भनेर पनि चिनिएको छ, खानेपानीसम्म नपाउँदाखेरिको अवस्थामा। त्यसले गर्दाखेरि अब ती सेवा सुविधाहरू चुस्त दुरुस्त राख्ने है, त्यही हो मेरो खासमा, त्यसैको लागि म आएको। अरू धेरै त्यत्रो एक्सपेक्टेसन पनि गरेको छैन धराने जनताले होइन। केही अब दीर्घकालीन योजनाहरू पनि छन् जसको बारेमा पछि अब डिस्कस गरौँ न तपाईँ हामी सबै मिलेर होइन। मैले तपाईँहरूबाट पनि फिडब्याक लिँदै जाने हो, सबै थोक मैले मात्रै गरेर पनि भएन है। त्यसले गर्दाखेरि तपाईँहरूबाट मैले के गर्नुपर्छ त तपाईँहरूले पनि त मलाई भनिदिनु पऱ्यो होला, मिडियाले पनि होइन, यस्तो यस्तो गरौँ, यहाँ कमी कमजोरी छन्, किनभने तपाईँहरू भनेको त लगभग तपाईँको चाहिँ नि 7 days a week 24 hours त नभनौँ होइन, 12 hours a day त तपाईँहरू यही के छ कसो छ होइन, के घटना भयो पछि कमी कमजोरी भयो भन्ने कुरा नै खोजेर हिँड्नुहुन्छ। तपाईँहरूबाट मैले धेरै फिडब्याक लिनुपर्छ अनि धरानलाई कस्तो बनाउने भन्ने बारेमा तपाईँहरूको सल्लाह सुझावलाई म गम्भीर चाहिँ नै बनेर लिन्छु र त्यही अनुसार
जस्तो निर्वाचित भएर गइसकेपछि तपाईँको पहिलो काम चाहिँ के हुन्छ त? पहिलो काम हुन्छ नि खानेपानी।
खानेपानीको जोहो गर्नेतिर म लाग्छु। खानेपानीको लागि जुन एक खालको चुहावट छ होइन, मर्मत सम्भारमा ऊ छ, अब त्यो पम्प बिग्रेको 15-15 दिनसम्म 20-20 दिनसम्म भन्ने कुराहरू छ, यी कुरामा म तत्काल एक्सन लिन्छु। मैले अघि भनिसकेँ, म अफिसमा प्रायः भेटिँदिनँ, फिल्डमै हुन्छु है, फिल्डमा हिँड्नुपर्छ म। त्यो अफिसमा एसी रुममा बसेर गफलाएर हुँदैन। जनताको एक्सपेक्टेसन त्यो हो क्या, पक्का काम गर्नुपर्छ, आफूले पनि अरूलाई पनि गराउनुपर्छ भनेर मलाई पठाउनु भएको हो भन्ने मलाई लाग्छ र जनतालाई म निराश हुने बनाउने काम कदापि गर्दैन।
त्यो कर चाहिँ तपाईँ घटाउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ अथवा चाहिँ करको दायरा बढाउने पक्षमा?
अब त्यसलाई चाहिँ मैले बुझेको चाहिँ के छ भने सरकार, व्यवसायी र उपभोक्ता यो तिनवटै नमर्ने गरी सन्तुलित कर प्रणाली लागू हुनु होइन।
उम्, उम्,
अब व्यवसाय नै डामाडोल हुने गरी कर तिर्नुपर्ने अथवा चाहिँ नि होइन सरकारलाई कर बुझाउँदाखेरि व्यवसायीले पनि गरेर उपभोक्ता चाहिँ एकदम महँगीको मारमा पर्ने, यो खालको असन्तुलित कर छ क्या है।
उम्,
त्यसले गर्दाखेरि सरकार, व्यवसायी र उपभोक्ता यो तिनैवटालाई मार्न पर्ने गरी एउटा चाहिँ नि सन्तुलित कर प्रणाली लागू गर्नुपर्छ।
उम्, अँ,
त्यसको लागि चाहिँ अब के छ त्यहाँभित्र अन्तर्वस्तु, अब मैले पनि आजको दिनसम्म अभियन्ता भएर आन्दोलन मात्रै गरेर हिँडेँ, अन्तर्वस्तु के छ भन्ने कुरा मैले बुझेको होइन, बुझ्न पाइनँ।
अँ, उम्,
त्यो बुझ्न पाऊँ भन्दाखेरि अब विभिन्न आरोप पनि लाग्यो विगतमा, त्यो कुरा पनि अब नगरौँ होइन, अब म आफै नगर प्रमुख बन्दै गरेको बेलामा।
अँ,
त्यसो भएको कारणले अबको दिनहरूमा चाहिँ जनताले जुनसुकै सूचना है, चाहे बाटो बन्दा कतिमा बन्यो भने, भवन बन्दा कति, कोही कसैलाई म सूचनाको हकदेखि वञ्चित गर्दिनँ है।
अँ,
म डाइरेक्ट तपाईँको चाहिँ नै जनतासँग लिङ्कमा रहन्छु। कोही कसैलाई के को कुन कुराको हिसाब चाहिएको म उसलाई त्यो हिसाब होइन पारदर्शी रूपमा देखाइदिन्छु।
पारदर्शी गरिदिने।
यही अस्त्र सूचनाको हक प्रयोग गरेर चाहिँ हामी भ्रष्टाचारलाई न्यूनीकरण गर्छौँ।
अँ,
एकैचोटि निराकरण त नहोला, त्यस पछाडि निराकरणको तर्फमा जान्छ।
अँ,
र अब भ्रष्टाचार विरुद्धको अब यत्रो लामो अभियान चलाइयो, त्यति मैले गर्नै पर्छ जनताको लागि र यसरी नै चाहिँ हामी अगाडि बढ्छौँ।
उम्। एउटा पछाडि आफन्तवाद, मतलब आफन्तहरूलाई चाहिँ भर्ती गरे होइन, त्यो खालको चाहिँ प्रवृत्ति देखाए र आलोचित पनि बने। तपाईँ त्यसो गर्नुहुन्न भन्ने नै विश्वास।
म पहिला सबभन्दा पहिला चाहिँ के हेर्छु भने वर्कलोड हेर्छु होइन।
अँ, अँ,
म अरूभन्दा अलिक फरक छु क्या, आफै म धेरै स्टडी गर्छु है। पहिला म वर्कलोड हेर्छु, त्यस पछाडि वर्क फोर्स हेर्छु होइन।
उम्,
वर्कलोड चाहिँ छैन, वर्क फोर्स मात्रै धेरै राखेर त भएन, त्यो पनि फेरि म्यानेजमेन्ट टिममा धेरै। अब एउटा काम गर्ने मान्छे छ, 4जना सुपरभाइजर छ, काम हुँदैन त्यसरी।
अँ, अँ,
वर्क फोर्स बढाउनुपर्छ वर्कलोड अनुसार है।
उम्,
मेरो कार्यकर्ता हो भनेर ए म तपाईँको मलाई सहयोग गरेको हो भनेर हामीले चाहिँ भर्ती गरेर काम छैन।
उम्,
हाम्रो इन्कम कति हो, एक्सपेन्सेस कति हो होइन, हाम्रो वर्कलोड कति हो, हाम्रो वर्क फोर्स कति हो, यी सम्पूर्ण कुरालाई मैले चाहिँ हेरेर त्यो अनुसारको चाहिँ नै हुन्छ।
उम्।
र अब यसमा चाहिँ अब कार्यकर्ताहरू अरूले हुलायो भन्दैमा अब उनीहरूले त हुलायो, मेरो त कार्यकर्ता छैन है। स्वस्फूर्त एउटा भोलिन्टियरिङ गरेर आउनुभएको मान्छेहरू हो मसँग जति हिँडिरहेको होइन। मैले उहाँहरूलाई एक रुपियाँ पैसा दिएको छैन है।
होइन, उहाँहरूलाई तपाईँ बोल्नु हुँदा हुँदै अँ,
आजको दिनसम्म माटो छोएर कसम खान्छु, एक रुपियाँ पैसा कसैलाई दिएर आइज है भाइ भनेर आएको होइन। स्वस्फूर्त उहाँहरू आउनु भएको छ। बरु उहाँहरूले म पानी किनिदिन्छु है, म यी टी सर्ट बनाउनु भयो, मैले टी सर्ट दिएको त तपाईँलाई है, भन्नुहोस् है न, आफै बनाउनु भयो है।
हो,
यो लौरो धरि कसैले उहाँले
उम्, हो, हो।
गर्दाखेरि के छ भने मेरो कार्यकर्ता मैले भरण पोषण गर्नुपर्छ भन्ने बाध्यता छैन र भोलि कोही कतै वर्कलोड धेरै भएर वर्कफोर्स बढाउनु पर्ने कुरा छ भने फ्री कम्पिटिसन हुन्छ है। योग्यता र क्षमताको आधारमा मान्छेले जब पाउँछ। तपाईँको छैन त्यो अयोग्य मान्छेहरूलाई पार्टीको लाइनबाट चाहिँ ल्याउने काम खालको। तर राजस्व बढाउनका लागि देश बेच्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन। अब भात खानुको लागि किडनी बेच्छ नि मान्छेले, त्यो गलत हो है। त्यही खालको कुरा हो। राजस्व बढाउनुलाई सर्दो र सेउती बेच्नु भनेको चाहिँ, किनभने पहिला तपाईँले याद गर्नु भएको छ कि छैन, जब ढुङ्गा उठाइन्छ पानी दबिँदै जान्छ है। यो सर्दोको उतापट्टिको पकुवा खोला, त्यसको उतापट्टि चुनपुले, त्यसको माथितिर यो सर्दोको शिरतिर पानी छ, अलिक तल आएपछि छैन। किन छैन त भन्दाखेरि त्यो बग्दै आउने पानी चाहिँ त्यहाँनिर एक्सकाभेटर त्यो तपाईँको छैन ढुङ्गा उत्खनन गर्नु थालेपछि पानी दबिन्छ क्या है। धरानको प्राकृतिक पर्यावरणलाई बिगार्ने खालको कुरा चाहिँ हामीबाट हुँदैन। बरु अरू स्रोतहरू खोजेर है हामीले चाहिँ नै राजस्व बढाउनतिर हामी लाग्नुपर्छ। तर मैले भने नि अघि, जिउ पाल्नलाई किडनी बेचेर चाहिँ हुँदैन,
सर, एउटा मेरो प्रश्न चाहिँ जस्तो अब हजुर स्वतन्त्रबाट आउनुभएको छ होइन, अब हजुर अरू राजनीतिक दलहरू हुनुहुन्छ, कसरी अगाडि
त्यो खालको चाहिँ हुँदैन। म यो पक्षमा म छैन, काम गर्नु दिँदैन भन्नुभयो। यसको उत्तर दिँदा दिँदा म हैरान भइसकेँ है। किन काम गर्नु नदिने, कसले नदिने?
होइन काम गर्न नदिने भनेर कसरी अगाडि बढ्नुहुन्छ भन्ने
ए कसरी बढ्ने, कसरी बढ्ने त म सबैलाई मिलाएर बढ्छु है। म आफैले गर्छु, म एक्लैले चलाउँछु। एउटा परिवार चलाउनलाई पनि हामीले अर्काको छोरी ल्याउनुपर्छ होइन, एक्लै त चल्दैन नि परिवार। भनेपछि यत्रो उपमहानगरपालिका म आफै चलाउँछु होला त? होइन नि। सबै राजनीतिक दलहरूलाई ससम्मान है। हिजोको दिनमा चुनावको बेला होइन भनियो, उहाँहरूले पनि भन्नुभयो, त्यो त आफ्नो मेलो गरेको हो होइन। तर भोलिको दिनमा त उहाँहरूको पनि मलाई चाहिँ नै होइन साथ सहयोग त चाहिन्छ। राजनीतिक दल, सङ्घ संस्था, नागरिक समाज सबै पक्ष मिलेर धरानको के गर्दा चाहिँ the best हामी बनाउन सक्छौँ धरानलाई भन्नेतर्फ हामी जान्छौँ।
हर्क सर,
त्यसमा मेरो पार्टी मिलेन, यो स्वतन्त्रबाट आएको मेयर हो, यसको चाहिँ प्रस्ताव सबै अल्झाउनुपर्छ भन्ने खालको कुरा उहाँहरूले गर्नुहुन्न है। म उहाँहरूलाई चाहिँ नि सुशासन र विकासको मूलधारमा अघि पनि भने मैले जोडेर लाने हो, म लान सक्छु, त्यति क्षमता भएको मान्छे हो म। यदि क्षमतै छैन भने चुनाव जित्थ्यो होला त? जित्दैन थियो नि त। त्यसो भएको कारणले गर्दाखेरि म सबैलाई होइन धरानको विकासको लागि तपाईँको चाहिँ नि समर्पित बनाउने एउटा चाहिँ नि त्यो आह्वान गर्छु र त्यसरी चाहिँ हामी जान्छौँ। र यहाँ कसैले केही अल्झाउनु पर्ने के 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 भन्ने कुराहरू यो जुन छ, बजेटको कुरा गर्छन् मान्छेले होइन। बजेट भनेको पार्टीको नेताको गोजीबाट आउने पैसा होइन होइन, जनताबाट सङ्कलित रकम हो नि त, त्यो त कर हो नि त है। अनि म हिजोको दिनमा पो एउटा अभियन्ता थिएँ त, अब त नगर प्रमुख बन्दैछु, स्थानीय सरकार प्रमुख होइन म। अनि स्थानीय सरकार र चाहिँ तपाईँको प्रदेश सरकार केन्द्र सरकारको सम्बन्ध विच्छेद हुन्छ त। अब म जित्ने बित्तिकै के धरानभन्दा बाहिर गइहाल्यो त, धरान नेपालभन्दा बाहिर गयो त धरान होइन नि।
त्यस्तो त हुन्न।
त्यसले गर्दाखेरि हाम्रो समन्वयकारी अझै बेटर है। म डिप्लोमेसीमा पनि योभन्दा अगाडिका नेताहरूभन्दा अलि अब्बल छु कि भन्ने लाग्छ, हुन त त्यो प्र्याक्टिसमा पछि देखिने हो होइन। म उहाँहरूसँग डिप्लोमेटिक उसमा जान्छु। र यहाँहरूले एउटा प्रश्न अघि पनि सोध्नुभयो, तपाईँ आन्दोलन गर्दै आएको भोलि पनि त्यही होला? होइन, भूमिका र शैली मेरो चेन्ज हुन्छ। अब म हाँसेर काम गर्छु, म अहिले नारा लाउँदिनँ।
हर्क सर, ल हर्क सर, एउटा हर्क सर, खानेपानीमा एकदमै भ्रष्टाचार भएको छ, नगरपालिकाका कर्मचारीहरू एकदम भ्रष्ट छन्, भ्रष्टाचार गरिरहेछन् भनेर तपाईँले अभियानै चलाउनु भएको छ। अब तपाईँ प्रमुखमा गएपछि चाहिँ तपाईँले भ्रष्टाचार रोक्ने कि अब हिजोका जुन भ्रष्टाचार भएको छ भन्छ त्यसलाई पनि खोज्नुहुन्छ तपाईँले?
त्यसलाई पनि खोज्छु, त्यसलाई पनि खोज्छु है, त्यसलाई पनि खोज्छु। आउँदो दिनमा त भ्रष्टाचार हुँदैन नै, हेर्नुहोस् होइन, जहाँसम्म उनीहरूले खोज्छु के कारणले फेल भयो त योजना, योजना त फेल भएको देखियो होइन भन्ने कुराहरू पनि हामी अब हिजो आन्दोलनकारीको रूपमा पनि मैले चाहिँ नै प्रश्न उठाउँदै गरेको हो है।
भनेपछि खानेपानीको हिसाब अब तपाईँले खोज्नुहुन्छ।
अब तपाईँको चाहिँ नै के भएर त्यो फेल भयो, what is the reason है? राजनीति धेरै भयो कि, प्राविधिक तपाईँको चाहिँ नै होइन कन्सल्टेन्सीले गलत काम गरेको हो कि, यी कुराहरू खोज्नु जरुरी छ। किनभने जनताले मलाई त्यो पनि गर भनेर चाहिँ त्यहाँ मलाई पठाएको हो भन्ने मलाई लाग्छ। असम्भव त केही पनि छैन अहिले होइन। यो हामीले चलाइराखेको मोबाइल पनि रुखमा फलेको होइन, मान्छेले बनाएर आएको छ। एउटा कुलो फर्काएर पानी खानु नेपालीले सक्दैन भन्दाखेरि 21औँ शताब्दीमा म अचम्म लाग्छ है। कुलो फर्काएको जस्तो हो नि त, त्यो सम्भव छ, राज्यले गर्नुपर्छ है। मैले भने त राज्यले गर्नुपर्छ, राज्यले गरेन इनकेस ढिलो भयो भने पनि हामी धरानवासी आफैले भए पनि गर्नुतिर लाग्नुपर्छ। किनभने यो 5 वर्षभित्र मैले कोशीको पानी खुवाउनु सकिनँ भने म धरान छोड्छु भनेर मैले उद्घोषै गरेको छु।
अब त्यता पनि मन लाग्ने सर, ज्ञापन पत्र बुझाएर नहुने रहेछ क्या।
तपाईँ यो हजुर।
ज्ञापन पत्र बुझाउँदाखेरि मात्रै काम भएको भए म त आज एउटा भोटर हो नि, होइन? एउटा भोटरले अभियन्ता बनेर यत्रो सङ्घर्ष गरेर आज नगर प्रमुखै बनिरहँदाखेरि सङ्घर्ष मैले कति गरे होला त त्यसको पछाडि, होइन? सफलता मात्रै देखिने हो, सङ्घर्ष त देखिँदैन है। अब यो किन भयो त भन्दाखेरि चाहिँ ज्ञापन पत्रले काम नगरेर क्या। ज्ञापन पत्र बुझाउन जाँदा पुलिस देखाइदिने, अलि धेरै के अरे तपाईँको चाहिँ नि साह्रो साह्रो करायो मुद्दा लगाइदिने, थुनिदिने है, अनेक परिको गुन्डागर्दी गरेर कुटाइ खानुपर्ने हामीले। यो कुशासन जुन छ नि, त्यो कुशासनदेखि आजित भएकै कारणले गर्दा आफै why not आफू जाने त्यहाँ, होइन? अब नमस्ते गर्दा गर्दा बिन्ती भाउ गर्दा गर्दा 5 वर्ष बित्यो, काम हुँदैन, बरु आफै जाने 5 मिनटमा गर्ने भन्ने लागेर म चाहिँ अब यतातिर आएँ, होइन? र यति गरौँ है।
ल हुन्छ।
यी राजनीतिक दलहरूले गर्दाखेरि नै ती सरकारी कार्यालयहरू चाहिँ अन्यत्र सारिए। अब तपाईँको योजना के हुनेछ यसको लागि?
अब भर्खर त मैले चाहिँ यातायातको होइन एउटा नवीकरण शाखा चाहिँ धरान ल्याउनुपर्छ भन्ने अपिल गर्छु म। किनभने यो सवारी चालकहरूको एउटा ठुलो माग के छ भने पटके काट्नको लागि इटहरी जानुपर्ने, होइन? अब उता भेरेटार धनकुटातिर जानुपर्ने कुरा जुन छ, होइन, त्यसलाई चाहिँ त्यो प्यासेन्जर लगेर तल गएर पटके काटेर मात्रै जानुपर्ने भन्ने खालको जुन एउटा गुनासो छ, उहाँहरूको त्यो सम्बोधन मैले गर्नुपर्छ। र अब सङ्घीयता हो, सङ्घीयतालाई चाहिँ नि अब अक्षरश कार्यान्वयन गराउँदाखेरि त अब घर घरमा सिंहदरबार भनिन्थे क्या र, होइन? त्यतातिर नजाउँ, तर आवश्यकीय सेवा सुविधा भएको अफिसहरू चाहिँ धरानमा पनि हुनुपर्छ। र अब ती कुराहरू भए। अब यातायात नवीकरण शाखाको लागि म अपिल गर्छु, साथै अरू अरू पनि होला जुन तपाईँहरूले पनि मलाई देखाइदिनुहोस् है। सबै कुरा त म जानेर एकैचोटि होइन, सारा ब्रह्माण्ड मेरो मस्तिष्कमा लिएर घुमेको छु त म हुँदिनँ, होइन? त्यसले गर्दाखेरि अब मैले नदेखेका कुराहरू तपाईँहरूले औँलाइदिनुहोस्, त्यो अनुसारको चाहिँ हामी काम सबै मिलेर गरौँ। मिडियाले पनि रचनात्मक हिसाबले अब केही कमी कमजोरी छ भने मलाई औँलाइदिनुहोस्, होइन? तपाईँहरूको जुन एउटा हुन्छ नि बायस तरिकाले पनि कोही कतै पत्रिकाहरूले मिडियाले पहिला पहिला मेरो बारेमा छापेकोहरू देखेको छु, त्यो खालको चाहिँ नहोस्, होइन? सत्य तथ्य तपाईँहरूले उजागर गर्दै जानुपर्छ। तपाईँहरू छैन भनेदेखि त हामी कसरी सचेत, होइन? अब तपाईँहरू नै हो, अब आँखा भने पनि कान भने पनि तपाईँहरूको पनि भूमिका ठुलो रहन्छ धरानलाई सुशासित बनाउनुको लागि। यो मैले मात्रै रहर गरेर हुँदैन, म राजनीतिक दलहरूलाई पनि फेरि अनुरोध गर्न चाहन्छु, अब यसले कसरी चलाउँदो रहेछ हेरौँ भनेर तपाईँहरू त्यो छोड्नुहोस् अब, है। लोकतान्त्रिक प्रतिस्पर्धा गरियो, त्यसमा मलाई एक दुईवटा भोट धेरै आयो, होइन? के छ त त्यसमा, के बिग्रियो त? फेरि तपाईँहरू पनि राम्रो काम गर्नुहोस्, तपाईँहरूले सुन्छन् फेरि, होइन? तर रचनात्मक सहयोग गर्नुहुन्छ उहाँहरूले भन्ने मलाई विश्वास छ र म त्यही आग्रह र अनुरोध गर्छु।
हर्क सर, तपाईँ स्वयंसेवक कि नेता?
म त सेवक है, म अब सेवक यो अर्थमा म सेवा गर्न जानेछु, नेता त्यो अर्थमा जतिखेर आपद विपद आइपर्छ नि त्यतिखेर म अगाडि है,
त्यसपछि हामीले हरेक कुरा ढङ्गले अब छुट्टै झगडा गर्नु हुँदैन, हुन सक्दैन जस्तो मलाई लाग्छ।
होइन? है, हरेक युवालाई उसको तपाईँको चाहिँ नि इन्ट्रेस्ट अनुसार है, उसको चाहिँ नि योग्यता क्षमता अनुसार हामीले चाहिँ सिप दिनुपर्छ। युवाको हातमा हतियार होइन, सिप हुनुपर्छ है। अनि ऊ उद्यमी बन्छ, अनि ऊ उद्यमी बन्छ के, ऊ उद्यमी बन्छ, ऊ स्वरोजगार बन्छ, अनि ऊ आफू पालिन सक्छ, परिवार पाल्छ। अनि आफू पालिन सक्ने र परिवार पाल्ने मान्छेले मात्रै समाजमा योगदान दिन सक्छ। समाजलाई योगदान दिने खालको युवा चाहिँ हामी बनाउँछौँ, होइन सर?
अब उहाँले राख्नुभएको कुरो सही छ, जायज छ। यो धरानका युवाहरूले धरानमा नगर सरकार हाम्रो हो र हाम्रो छ भन्ने अनुभूति हामी दिलाउँछौँ।
त्यति त
हामी सबैको भावनालाई जोडेर, सबैलाई जोडेर, सबै पार्टीको भूमिकालाई जोडेर अगाडि बढ्ने, अब स्थानीय चाहिँ सरकारलाई सञ्चालन गर्ने, स्थानीय सरकार सञ्चालन 2074।